स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी यो उच्च रक्तचाप, हाइपरटेन्सन र मधुमेह, जुन हामी डायबिटिज अथवा चिनी रोग पनि भनेर यसलाई बुझ्ने गर्छौँ साधारण भाषामा, यो रोग चाहिँ यी दुईटा रोगहरू कस्ता किसिमका रोग हुन् र यी रोगबाट बच्न घरासी लेभलबाट के कस्तो चाहिँ तयारी गरियो अथवा छेकबारका उपायहरू अपनाइयो भने हामी आफ्नो स्वास्थ्य जोगाउन सकिन्छ भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि यस विषयमा जानकार प्राप्त आफ्नो अध्ययनलाई सकाएर पिपरा अस्पतालमा सेवारत मेडिकल अधिकृत डाक्टर राजन सुवेदीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अबको आधा घन्टा यो उच्च रक्तचाप र मधुमेह विषयमा तपाईँहरूलाई जानकारी गराउन हामी पर्दाबाट प्रयास गर्नेछौँ। समय अवधिभरि यो आधा घन्टाको बसाइले तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ सर्वप्रथम त आजका अतिथि मेडिकल अधिकृत पिपरा अस्पतालमा सेवारत डाक्टर राजन सुवेदीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
डाक्टर साहबको अब राम्रै सुनिन्छ बाडङ्गामा आउँदा सबैले पछि आएको पछिल्लो टिममा राजन डाक्टर साहब भनेर चाहिँ सबैले मनमुटुबाट चाहिँ सम्झेको चाहिँ नाम सुन्न पाइएको छ। यो नाम सधैँभरि यही किसिमले अगाडि बढोस्। मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना।
धन्यवाद, धन्यवाद सर।
अब यो तपाईँ अहिले चाहिँ सेवारत भइरहँदा भर्खर आफ्नो अध्ययनलाई सकाएर एमबिबिएस सकाएर आउनुभएको अब नयाँ एकदम इनर्जेटिक युवा पनि हो। यो उच्च रक्तचाप जुन हाइपरटेन्सन र मधुमेह रोग डायबिटिज पछिल्लो समयमा एकदमै सँगसँगै एउटा देखियो भने त्यसले अर्को पनि त्यो व्यक्तिमा आक्रमण गर्छ, कंस र रावण हुन् भनेर पनि सामान्य भाषामा पढ्ने बेलामा गुरुहरूले दिएका उदाहरणहरूको रोगलाई हामी आज छलफल गर्नेछौँ। साधारण किसिमले हामी पहिला हाइपरटेन्सनलाई कुरा गर्छौँ, त्यसपछि हामी डायबिटिजतिर जानेछौँ। यो उच्च रक्तचाप हाइपरटेन्सनलाई साधारण भाषामा कसरी बुझ्ने, के हो त यो हाई ब्लड प्रेसर भनेको, यहाँबाट सुरु गरौँ न।
धन्यवाद भोजराज सर। हाई ब्लड प्रेसर भन्नाले चाहिँ रगतको नली, त्यसमाथि पनि आर्टरी र भेन हुन्छ। त्यसमा पनि आर्टरीमा चाहिँ रगतले दिने जुन प्रेसर हुन्छ त्यो प्रेसर चाहिँ बढी हुने, हार्ट मुटु चाहिँ कम्पन हुने बेलामा चाहिँ जब सिस्टोलिक टाइममा चाहिँ हार्टले जब रगत चाहिँ शरीरका विभिन्न अङ्गहरूमा पठाउँछ त्यो बेलामा चाहिँ ती अङ्गहरूमा जाने क्रममा रगत नलीमा हुने चाप जुन चाहिँ नर्मल्ली 120 सिस्टोलिक हुँदाखेरि र 80 चाहिँ डायस्टोलिक हुँदाखेरि चाहिँ नर्मल भन्ने गरिन्छ। त्योभन्दा माथि गयो भने चाहिँ त्यसलाई चाहिँ साधारण भाषामा चाहिँ हाइपरटेन्सन अथवा चाहिँ उच्च रक्तचाप भन्ने गरिन्छ।
भनिसकेपछि तपाईँले जुन सरल भाषामा 120 माथि र 80 तल जुन सिस्टोलिक र डायस्टोलिक भनेर नामाकरण गर्नुभयो, त्यहाँभन्दा माथि लागेको अवस्थालाई उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर भनेर भन्नुभयो। अब कुनै पनि रोग लाग्नुको पछाडि फेरि कारण जोडिएकै हुन्छ। यसरी यो हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप हुनको लागि के के कारणहरू, त्यसका सपोर्टिभ तत्त्वहरू हुन् त, के कारणले हुन्छ त हाइपरटेन्सन, अलिकति जान्नु न डाक्टर साहब।
हो, राम्रो प्रश्न गर्नुभयो। हाइपरटेन्सन भन्ने बित्तिकै 120 र 80 भन्दा माथि जाने बित्तिकै सबै 120 र 80 भन्दा माथि सबैलाई हाइपरटेन्सन भन्न पनि सकिँदैन। खास गरी 120देखि 140सम्म चाहिँ हाम्रो चाहिँ प्री हाइपरटेन्सन भन्ने क्याटेगोरी गराएको छ डब्लुएचओले चाहिँ। अनि तल चाहिँ हाम्रो 80देखि 90, सिस्टोलिकमा 120देखि 80 र डायस्टोलिकमा 80देखि 90को बिचमा भयो भने त्यसलाई प्री हाइपरटेन्सन। यिनीहरू चाहिँ हाइपरटेन्सन नभएर हाइपरटेन्सन हुन सक्ने सम्भावित भनेर भनिन्छ। खास गरी चाहिँ कतिपय हाम्रै पनि ब्लड प्रेसर चेक गर्दाखेरि नर्मल साधारण प्रेसर भएको मान्छेहरूको कहिले विभिन्न कारणले गर्दा चाहिँ कहिले अनिन्द्रा भएर, कहिले चाहिँ मानसिक तनाव भएर, कहिले धेरै चाहिँ उसलाई चाहिँ हिँडुल गर्नु पर्यो, विभिन्न कारणले गर्दाखेरि चाहिँ केही समयको लागि क्षणिक रूपमा चाहिँ ब्लड प्रेसर चाहिँ 120 र 80 भन्दा थोरै माथि जाने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई हाइपरटेन्सन भन्न चाहिँ सकिँदैन। हाइपरटेन्सन भनेको कन्टिन्युसली चाहिँ त्यो व्यक्तिको प्रेसर चाहिँ 120/80 भन्दा माथि गइरहेको छ र सँगैसँगै चाहिँ त्यो प्रेसरले गर्दा चाहिँ उसलाई प्रारम्भिक लक्षणहरू देखिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बल्ल चाहिँ हाइपरटेन्सिभभित्र चाहिँ राख्छौँ र उसलाई चाहिँ हामीले मेडिसिन सुरु गर्छौँ। खास गरी प्रमुख कारणहरूमा चाहिँ प्रमुख कारण त अहिले मैले अघि पनि भन्नुभयो, यो हाइपरटेन्सन र डायबिटिज भनेको चाहिँ अहिलेको वर्तमान समयमा नसर्ने रोगमध्येको चाहिँ एकदम प्रमुख रोगहरू जसले चाहिँ एकदम धेरै चाहिँ मर्बिडिटी लिएर आएको छ। र यसका प्रमुख कारणहरू चाहिँ हामीले बुदागत रूपमा भन्नु पर्यो भने पनि पहिलो भनेको चाहिँ अहिलेको यो आधुनिकीकरण, अहिलेको चाहिँ यो नयाँ लाइफस्टाइल होइन, जुन मान्छेहरू चाहिँ एक्सर्साइज एकदम कमी छ, मान्छेहरूको चाहिँ एकदम आलस्यपन छ, एउटा प्रमुख कारण त्यो पनि हो है। मान्छेहरू पहिला जस्तो मान्छेहरू चाहिँ हिँडडुल गर्ने, एक्सर्साइज गर्ने त्यो एकदम कम देखिन्छ। जस्तो पहिला चाहिँ काम बढी हुने, सो हाम्रै नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ गाउँघरमा बस्दाखेरि चाहिँ बढी काम हुने, बढी मेलापात गर्ने होइन, त्यसपछि गएर पहाडमा हिँड्ने, त्यो गरेर खाने जमाना थियो।
गरेर खाने जमाना थियो नि त।
त्यो हुँदाखेरि चाहिँ हाम्रो शरीरको चाहिँ यत्तिकै पनि कुराहरू चाहिँ क्यालोरीहरू बर्न आउट हुने हुनाले चाहिँ धेरै चाहिँ प्रेसर चाहिँ नर्मल हुने हुन्थ्यो भने अहिले चाहिँ नयाँ लाइफस्टाइल, यो अझै पनि हाम्रो चाहिँ यो आधुनिकीकरणले गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ लाइफस्टाइल चेन्ज भएको हुनाले पनि धेरैजनालाई चाहिँ यो हाइपरटेन्सन देखिन्छ। भनेपछि एउटा प्रमुख कारण भनेको चाहिँ हाम्रो नयाँ आधुनिकीकरण भएको लाइफस्टाइल मोडिफिकेसन भएको छ, त्यसले गर्दाखेरि चाहिँ एउटा कारण यो पनि हो। अर्को भनेको चाहिँ हाम्रो खाना, हाम्रो डाइट। अहिले हजुरले कति देख्नुहुन्छ, मैले योभन्दा अगाडि आइराख्ने मैले इन्टरभ्यूमा नि यहाँहरूसँग भनिरहेको थिएँ, आजभोलि चाहिँ मान्छेहरूको भिड भनेको चाहिँ सानसानो एउटा प्रोग्राममा हेऱ्यो भने चाहिँ अथवा बिहे भोजभतेरमा हेऱ्यो भने भिड भनेको चाहिँ सलाद खाने ठाउँमा भिड खासै देखिँदैन। मान्छेहरूको चाहिँ बिहा भोज भतेरमा भिड कहाँ देखिन्छ भन्दा चाहिँ अलिक स्पाइसी खानेकुराहरूमा होइन, चटपटी खानेकुराहरूमा देखिन्छ, पानीपुरीमा देखिन्छ, माछा मासुहरू अलिकति जहाँ चाहिँ बढी स्पाइसी छ, अलिकति ओइली छ त्यहाँ देखिन्छ। भनेपछि यी कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ मान्छेलाई दिन प्रतिदिन चाहिँ हेल्दी खानाबाट चाहिँ मान्छेहरू अलिकति टाढा गइरहेको छ। मान्छेहरू चाहिँ अलिकति चाहिँ हेल्दी ग्रिन खानेकुराहरू भन्दा पनि प्याक खानेकुराहरू बढी खाइरहेछन्। ती कुराहरूले पनि एकदम हाइपरटेन्सनलाई बढाएको देखिन्छ, सपोर्ट गरिरहेको देखिन्छ।
सपोर्ट गरिरहेको हुन्छ।
एउटा कारण त्यो पनि हो। त्यसपछि गएर मान्छेहरूको चाहिँ बढ्दो तनाव, मानसिक तनाव जतपछि गयो झन् पछि गयो, आजभोलि चाहिँ मान्छेहरूलाई चाहिँ धेरै कुराहरूको तनावहरू बढ्दै गइरहेको छ। मान्छेहरू चाहिँ धेरै साइकेट्रिक बिरामीहरू चाहिँ बढ्दै गइरहेका छन्, धेरै बिरामीहरू चाहिँ एन्जाइटी र डिप्रेसनका चाहिँ बिरामी आजभोलि पनि देखिन्छ। यी मानसिक तनावहरूले पनि मान्छेहरूको चाहिँ हाइपरटेन्सनका रोगहरू चाहिँ बढाउँदै गइरहेको छ। त्यो सँगैसँगै चाहिँ यी चाहिँ हाम्रो एक्वायर्ड भए। अरू भनेका चाहिँ यदि परिवारमा चाहिँ आफ्नो बुबा अथवा आफ्नो हजुरबुवाहरू चाहिँ हाइपरटेन्सनको रोगी हुनुहुन्छ भने त्यो जेनेरेसनका बाट आउने अरू जेनेरेसनहरू पनि हाइपरटेन्सनका बिरामी भनौँ न, एउटा हेरिडिटी रूपमा चाहिँ हाइपरटेन्सन चाहिँ देखिने गरेको छ, वंशको कारणले देखिने कारण छ।
वंशजको कारणले पनि देखिने एउटा कारण पनि छ।
हजुर, र यी नै हुन्, यी नै प्रमुख कारण हुन्। त्यो सँगैसँगै चाहिँ अरू हाम्रो मेटाबोलिक, हजुरले अघि नै भन्नुभयो सुगर लागेकोलाई धेरै हाइपरटेन्सन देखिन्छ, ती मेटाबोलिक सिन्ड्रोमहरू पनि छन्, हाई सुगर हुने, हाई कोलेस्ट्रोल हुने है। त्यो अनुसारले यी कुराहरूले गर्दाखेरि चाहिँ र सँगैसँगै चाहिँ मुटुको रोग, किडनीको रोग, कलेजोको रोग लागेका बिरामीहरूलाई पनि अलिक बढी मात्रामा चाहिँ हाइपरटेन्सनको रोग देख्न सकिन्छ।
धन्यवाद डाक्टर साहब। अत्यन्तै सरल भाषामा विभिन्न कारणहरू जुन वंशजको कारणबाट देखिने एउटा र अन्य खानपान, लाइफस्टाइल होइन, व्यक्तिको काम गर्ने तरिकाका बारेबाट पनि हाइपरटेन्सन बढ्ने कारणहरू सपोर्टिभ पक्ष हुन् भनेर बताउनु भयो। अब रोग छ, कारणबाट जन्मियो भने जब रोग जन्मिन्छ अथवा जन्मिन सुरु गरेको छ रोग भने व्यक्तिमा कुनै न कुनै चिन्ह र लक्षणहरूले सङ्केत गर्न थाल्दछ है। अनि सुरुको अवस्थामा अब हाई ब्लड प्रेसर भइसक्यो अथवा हाई ब्लड प्रेसर अघि हजुरले भने जस्तै प्री हाइपरटेन्सन भन्नुभएको थियो नि, हो त्यसरी प्री हाइपरटेन्सनको अवस्थामा छ भने व्यक्तिले अब म मेरो प्रेसर बढ्दैछ, म अप्ठ्यारोमा छु भन्ने सुरुको अवस्थादेखि हाइपरटेन्सन भइसकेपछि देखिने लक्षण तथा चिन्हको बारेमा पनि अलिकति हाम्रो दर्शकलाई बताइदिनु डाक्टर साहब।
हजुर, यो अझ राम्रो प्रश्न गर्नुभयो, किनभने यो मान्छेहरूलाई चाहिँ थाहा पनि हुनुपर्छ कि अब मेरो चाहिँ हाइपरटेन्सन प्रेसर बढ्दै गइरहेको छ, अब म चाहिँ हाइपरटेन्सिभ स्टेटमा गइरहेको छु भन्ने कुरा बुझ्नु नै पर्यो। धेरै आजभोलि त अझ मान्छेहरू चाहिँ रेगुलरली आफ्नो बिपी चेक गर्ने एउटा चाहिँ चलन आएको पनि छ, मान्छेहरू आफै पनि एकदम कन्सियस हुनुहुन्छ। तर योभन्दा अगाडि, आजभन्दा 2-3 वर्ष अगाडि, 3-4 साल अगाडि चाहिँ खासै प्रेसर नचेक गर्ने, अनि जब सिम्टम्स देखिन्छ, जब लक्षण देखिन्छ तब मात्र हस्पिटल जाने, स्वास्थ्य चौकी जाने जुन चलन थियो त्यो अलिकति सुधार पनि भएको छ। प्रारम्भिक लक्षणहरूमा चाहिँ मैले अघि पनि भने 120देखि 140को बिचमा आएको छ प्रेसर होइन, रेगुलरली त्यो फेजमा आएको छ भने चाहिँ यसलाई चाहिँ प्री हाइपरटेन्सन भनिन्छ। र यो प्री हाइपरटेन्सन भएको बेलामा चाहिँ प्रायः जस्तो बिरामीहरूलाई चाहिँ सुरुमा चाहिँ अलिकति टाउको गरुङ्गो गरुङ्गो भारी भारी हुने जुन त्यही एउटा सिम्टम लिएर पनि कति दिन आइरहेको हुन्छ होइन, टाउकोलाई गरुङ्गो हुने, भारी हुने, अनि त्यो बढ्दै बढ्दै गएपछि जुन मानिसलाई चाहिँ एकदम रिङ्गटा लाग्न सुरु हुने होइन, उसलाई सबै कुराहरू चाहिँ चक्कर लाएर घुमाए जस्तो हुने, बान्ता होला जस्तो हुने होइन, त्यसपछि गएर चाहिँ केही पनि कुराहरूमा खाना खान मन नलाग्ने होइन, यो भनेको चाहिँ प्री हाइपरटेन्सनमा देखिने प्रारम्भिक लक्षणहरू हो। र यो प्री हाइपरटेन्सनको बेलामा चाहिँ हामीले रोग चिन्न सकिएन र यो रोग चाहिँ बढ्दै गयो भने चाहिँ हाम्रो स्टेज 1 हाइपरटेन्सन भन्छ, जुन चाहिँ माथिको रक्तचाप चाहिँ 140देखि माथि 160सम्म भयो भने चाहिँ त्यो स्टेज 1 र तलको चाहिँ 90देखि 100सम्म भयो भने त्यो चाहिँ स्टेज 1मा हामीले चाहिँ त्यसलाई चाहिँ WHOले चाहिँ वर्गीकरण गराएको छ। र यो बेलामा आइपुग्दासम्म चाहिँ मान्छेको चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अझ लक्षणहरू चाहिँ बढ्दै जाने, जसमा चाहिँ मुटुको धड्कन चाहिँ बढ्दै जाने है, अनि चेस्ट पेन हुने होइन, उसलाई थोरै कामहरू गर्दाखेरि पनि, थोरै हिँडडुल गर्दाखेरि पनि जब मुटुले चाहिँ रगत पम्प गर्न नसक्ने अवस्था हुन्छ तब चाहिँ उसलाई चाहिँ मुटुहरू एकदम दुख्ने देब्रे साइडतिर होइन, अनि त्यसपछि गएर चाहिँ सास फेर्न गाह्रो हुने होइन, त्यसपछि गएर चाहिँ उसलाई एकदम एक्कासी चक्कर लाएर उसलाई एकदम लाइक फेन्टिङ एपिसोड भन्छ, फेन्ट हुन जस्तो हुने होइन, त्यसपछि गएर चाहिँ शरीरमा चाहिँ एकदम पसिनाहरू आउने, औडा जस्तो हुने होइन, यी लक्षण देखिन्छन्। त्यसपछि चाहिँ फेरि माथि बढ्ने क्रममा चाहिँ हाम्रो हजुरको चाहिँ 160बाट माथि गयो 180सम्म, अनि तल चाहिँ 100देखि 110सम्म भयो भने चाहिँ यसलाई चाहिँ स्टेज 2 हाइपरटेन्सन भनिन्छ। यस्तो अवस्थामा चाहिँ बिरामीहरूलाई चाहिँ नाकबाट रगत आउने होइन, उसको चाहिँ रिकरेन्ट जस्तो आज आएको छ फेरि त्यो प्रेसर कन्टिन्युसली चाहिँ दोहोरिने, प्रेसर ठाउँमा नहुँदासम्म चाहिँ रिकरेन्टली चाहिँ नाकबाट ब्लिडिङ भइराख्ने, त्यसपछि गएर चाहिँ आँखाहरू एकदम ब्लर, राम्रोसँग आँखाहरू हेर्न नसकिने, धमिलो हुने आँखाहरू चाहिँ होइन, अनि त्यसपछि गएर चाहिँ अनि पनि माथि हुने अवस्थामा गयो भने चाहिँ बिरामीहरूलाई चाहिँ 180भन्दा माथि गयो भने चाहिँ हाइपरटेन्सिभ अर्जेन्सी अथवा अर्जेन्ट अवस्था आयो भने त्यस्तो बेलामा चाहिँ बिरामी अन्तिममा चाहिँ कोमामा जाने अवस्था पनि हुन्छ।
दोहोरिने।
यी रूपमा चाहिँ एउटा लेभल वाइज क्रमिक रूपमा चाहिँ आफ्ना लक्षणहरू चाहिँ देखा परिन्छ।
क्रमिक रूपमा चाहिँ लक्षणहरू देखिँदै जान्छ।
हजुर,
धन्यवाद डाक्टर साहब। अब अत्यन्तै सरल भाषामा देखिने जुन स्टेप अनुसारको, जुन स्टेपमा जुन लेभलमा बढ्दै जान्छ प्रेसर, त्यही लेभल अनुसारका लक्षणहरू पनि खतराको आधारले बढ्दै जान्छन् भनेर बताइदिनु भयो। अब यसरी घरासी तहमा बसिरहँदा आफ्नो दैनिकी गरिरहेका व्यक्तिहरूले प्री हाइपरटेन्सनबाट थाहा पाएर आफूलाई म हाई ब्लड प्रेसर त्यो हुँदैछ मलाई, म जाँदैछु त्यतै भनेर तपाईँहरू जस्तो डाक्टर साहबहरूसँग पुग्नुभन्दा अगाडि घरायसी लेभलबाट जोगिनको लागि के कस्ता चाहिँ छेकबारका उपायहरू अपनाउन सक्छ र त्यसपछिको उसको चरण के हुन सक्छ, अलिकति जानौँ न।
अझ राम्रो प्रश्न गर्नुभयो, किनभने हाम्रो यो WHOले पनि भनेको छ कि प्राथमिक उपचार भनेको हाइपरटेन्सनको चाहिँ आफै औषधि बिना नै आफै चाहिँ आफ्नो चाहिँ लाइफस्टाइल मोडिफिकेसन गर्ने भनेको छ। हामीले जहिले पनि बिरामीलाई पनि त्यही भन्ने गरेका छौँ, जो बिरामी चाहिँ अघि पनि भने हजुरलाई, जुन यो प्री हाइपरटेन्सिभ जुन स्टेजमा आउनुहुन्छ होइन, 120देखि 140को बिचमा आउनुहुन्छ, त्यो बिरामीहरूलाई चाहिँ पहिलो र एकदम उपयुक्त भनेको चाहिँ लाइफस्टाइल मोडिफिकेसन होइन। उसले चाहिँ आफ्नो जुन डेली लाइफ जुन उसले बिताइरहेको हुन्छ त्यो डेली लाइफ बिताउने क्रममा चाहिँ उसले गरेका जुन त्रुटिहरू मिस्टेकहरू चाहिँ एकदम सुधार्नुपर्ने देखिन्छ। जसमा चाहिँ मैले अघि पनि भने कहिले उसलाई चाहिँ निन्द्रा अपुग भएको अवस्थामा पनि हाइपरटेन्सन हुने, त्यो हुनाले चाहिँ एकदम 6 देखि 8 घन्टाको निन्द्रा चाहिँ एक दिनमा चाहिँ त्यो चाहिने होइन, त्यो चाहिँ कम्पलसरी 6 देखि 8 घन्टा चाहिँ सुत्नै पर्ने हुन्छ, किनभने साइकल एउटा हुन्छ, हाम्रो स्लिप रिदम हुन्छ, त्यो रिदम चाहिँ मेन्टेन हुने र शरीरको सबै मेटाबोलिजम चाहिँ त्यो रिदम अनुसार हुने। हाम्रो चाहिँ निन्द्रा पुगिसकेपछि हाम्रो त्यो अनुसारका हाम्रो शरीरमा चाहिँ हर्मोनल ब्यालेन्सहरू मिल्ने हुनाले त्यो एउटा चाहिँ स्लिप रिदम चाहिँ मिलाउनु पर्ने, त्यो हुनाले चाहिँ निन्द्रा एकदम उपयुक्त र एकदम पर्याप्त हुनु पर्यो। अनि त्यो चाहिँ मैले सहीले पनि भनिरहेको हुन्छु र सबैजनाले चाहिँ त्यो एउटा लाइफस्टाइल मोडिफिकेसनभित्र पनि निन्द्रा चाहिँ एउटा चाहिँ प्रमुख म्याटर गर्ने रोल हो। अर्को भनेको चाहिँ मानसिक तनावहरू होइन, यो फेरि अहिलेको एकदम जल्दो बल्दो एउटा कारण पनि हो होइन। धेरै मान्छेहरूले जति पछि गयो आजभोलि चाहिँ हिजो दुईवटा तनाव थियो भने भोलि उसलाई दुईवटा तनाव थपेर आउँछ होइन।
थपिन्छ।
त्यो हुनाले चाहिँ कसरी हुन्छ एउटा आफ्नो मानसिक तनावलाई चाहिँ एकदम साउन्ड गराउने अथवा मानसिक हेल्थ अफ एउटा स्टेटलाई चाहिँ एकदम पर्फेक्ट बनाउन चाहिँ अगाडि बढ्नुपर्छ होइन। तनावहरूबाट अलिक टाढा बस्नु पऱ्यो होइन, अलिकति धेरै सोचाइ गर्ने, धेरै एक्लो बस्ने होइन, धेरै कुराहरू खेलाउने, त्यो कुराहरू चाहिँ गर्नु भएन, जसले चाहिँ भोलि बिहान गएर चाहिँ उसलाई एकदम मानसिक तनाव बढाओस्। एउटा चाहिँ यो हुन्छ। त्यो सँगैसँगै चाहिँ अरू भनेको हजुरको चाहिँ एक्सर्साइजको कुराहरू भयो, मैले अघि पनि भनेँ होइन, बिहान बेलुका हजुरको चाहिँ दिनमा कम्तीमा 20 देखि 30 मिनटसम्म पनि एक्सर्साइज गर्न सक्यो भने चाहिँ धेरै हदसम्म चाहिँ हजुरको चाहिँ प्रेसर ठाउँमा आउने जुन चाहिँ रिसर्चले पनि देखाइरहेको छ, त्यो हुनाले एउटा फिजिकल एक्सर्साइज पनि कन्टिन्युसली चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सँगैसँगै मैले अघि पनि भने डाइट कन्ट्रोल गर्नुपर्ने भयो होइन। जस्तो अहिले जुन बढ्दो रूपमा चाहिँ यो मैले अघि पनि भने यो पाश्चात्य जुन फलो भइरहेछ होइन, युरोपियन सिस्टम हाम्रो जुन फलो भइरहेछ खानपिनहरूमा, हाम्रो चाहिँ मोज मस्तीमा चाहिँ त्यो चाहिँ कदापि पनि पहिलाको हाम्रोभन्दा अलिकति राम्रो छैन होइन। बर्गर खाइरहेछ मान्छेहरूले आजभोलि होइन, मैदाको कुराहरू खाइरहेछ होइन, एकदम प्याक कुराहरू, जङ्क कुराहरू खाइरहेछ होइन, प्रोसेस्ड भएको खानेकुराहरू खाइरहेछ नि त। त्यो कुराहरूबाट अलिकति टाढा बस्नु पऱ्यो। त्यसलाई हामीले प्रिफर नगरेर हामीले चाहिँ शुद्ध र ताजा हरियो सागपातहरू खानु पऱ्यो होइन। त्यो सागपातहरू चाहिँ एभ्री मिलमा चाहिँ एड हुनु पऱ्यो, सलादहरू एभ्री मिलहरूमा चाहिँ एड हुनु पऱ्यो होइन। त्यो कुराहरू खान सकियो भने केही हदसम्म जुन प्री हाइपरटेन्सनको स्टेजमा चाहिँ हामीले कन्ट्रोल गरिन्छ। र प्री हाइपरटेन्सनलाई चाहिँ जहिले पनि मेडिसिन नदिएर हामीले यही लाइफस्टाइल मोडिफिकेसन गरेरै यसलाई चेन्ज गर्नुपर्छ भन्ने गरेका छौँ। यति गरियो भने धेरै हदसम्म चाहिँ हाइपरटेन्सनका बिरामीहरूलाई चाहिँ एकदम सजिलो हुने देखिन्छ, घरायसी लेभलबाट सजिलो हुन्छ।
धराशी लेभलबाट जोगिन सकिन्छ भनिसकेपछि छोटोमा हाम्रो दर्शकले बुझ्ने गरेर भन्ने हो भने जीवन सरल बनाउने कुरा, आफ्नो दैनिकीलाई एकदमै सरल बनाएर प्रकृतिसँग भिज्न सक्यो भने पनि प्री हाइपरटेन्सन कन्ट्रोल हुन्छ, यति भन्न खोजे हो।
हजुर, कन्ट्रोल हुन्छ। हो,
धन्यवाद डाक्टर साहब। अब हामी अलिकति जुन हामी दोस्रो रोग डायबिटिजको कुरा गर्ने भनेका छौँ, अब यो डायबिटिजलाई हाम्रो दर्शकले बुझ्ने गरेर कसरी बुझाइदिनुहुन्छ, के हो त मधुमेह भनेको, यहाँबाट अलिकति बताउनुहोस्।
मधुमेह भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ कार्बोहाइड्रेट, जस्तो हामीले पहिला पनि पढाएको थियौँ, हाम्रो शरीरमा चाहिने तत्त्वहरूमध्ये कार्बोहाइड्रेट, प्रोटिन होइन, मिनरल्सहरू, वाटरहरू, यी सबै तत्त्वहरू मिलेर चाहिँ हाम्रो शरीर काम गरेको हुन्छ, हाम्रो शरीरको चाहिँ मेटाबोलिजम भइरहेको हुन्छ। त्यो हुने क्रममा चाहिँ जुन कार्बोहाइड्रेट भनिन्छ त्यसलाई चाहिँ अझै हामीले चाहिँ सुगर भन्ने गर्छौँ, एकदम सिम्प्लिफाइड फर्ममा चाहिँ सुगर भन्ने गरिन्छ, सिम्प्लेक्स सुगर हुन्छ। त्यो सुगरको मात्रा चाहिँ रगतमा हुनुपर्ने भन्दा बढी भइदियो होइन। जस्तो खाली पेट एउटा हाम्रो लेभल हुन्छ र खाना खाएपछि हाम्रो एउटा लेभल हुन्छ, र त्यो लेभलभन्दा माथि भयो भने चाहिँ त्यसलाई चाहिँ सिम्पल भाषामा भन्दाखेरि चाहिँ डायबिटिज भन्ने गरिन्छ। यो पनि दुई थरी छ होइन, डायबिटिज 1 र डायबिटिज 2। यदि चाहिँ त्यो ग्लुकोज चाहिँ हाम्रो जति हामीले खाइन्छ त्यो हिसाबले चाहिँ हाम्रो शरीरमा चाहिँ रगतमा चाहिँ ग्लुकोज जाने हो, र त्यो ग्लुकोजलाई चाहिँ डाइजेस्ट गर्नको लागि शरीरले त्यही अनुसारले चाहिँ आफ्नो हर्मोन बनाउँछ। त्यो ग्लुकोज डाइजेस्ट गरेर शरीरलाई एनर्जी आउने हो। र यदि हामीले धेरै खाएर ग्लुकोज बढी भए भने त्यो एउटा टाइप अफ डायबिटिज भयो। हामीले खाएको ग्लुकोज चाहिँ जति नै खाइया तर त्यो ग्लुकोजलाई डाइजेस्ट गर्नको लागि जुन हर्मोन बन्नुपर्ने थियो त्यो हर्मोन बन्न सकेन भने पनि ग्लुकोज हाई नै हुने भयो भनेपछि त्यो चाहिँ एउटा डायबिटिज हुने भयो। सो डायबिटिज 1मा के हुन्छ भन्दा चाहिँ हामीले खाएको सुगर जतिसुकै खाए पनि यदि त्यहीँ त्यो सुगरलाई डाइजेस्ट गर्नको लागि चाहिँ इन्सुलिनै बनाएको छैन भने त्यो चाहिँ डायबिटिज फर्स्ट डायबिटिज 1 भन्ने गरिन्छ भने चाहिँ हामीले खाएको खानामा हामीले खाना धेरै खाइयो, उतातिर हर्मोन पनि ठिकै छ, तैपनि हामीले खानेकुराहरू बढी खाइएको छ, हामीले खाना खानामा कन्ट्रोल गरेको छैन भने हर्मोन ठिक हुँदाहुँदै पनि यदि सुगर बढ्यो भने चाहिँ त्यसलाई चाहिँ डायबिटिज 2 भन्ने गरिन्छ। यसरी चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ शरीरमा रगतमा चाहिँ सुगरको मात्रा चाहिँ ग्लुकोज, ब्लड ग्लुकोजको मात्रा चाहिँ फास्टिङको बेलामा र खाना खाएपछि पोस्ट प्रान्डियल बेलामा चाहिँ हुनुपर्ने लेभलभन्दा चाहिँ माथि गयो भने त्यसलाई चाहिँ साधारण भाषामा भन्दाखेरि चाहिँ मधुमेह अर्थात् डायबिटिज भन्ने गरिन्छ,
अथवा सामान्य हाम्रो गाउँघरमा चिनी रोग भनेर पनि धेरै गाउँघरे तरिकाले बुझ्ने पनि रोग छ।
चिनी रोग भन्ने गरिन्छ तरिकाले हो।
भनेपछि डाक्टर साहबले अत्यन्तै सजिलो भाषाले टाइप 1 र टाइप 2 को चाहिँ डायबिटिजको बारेमा बताइदिनु भयो। अब हामी जसरी हाइपरटेन्सनमा भनेका थियौँ, रोग लागेपछि कुनै न कुनै कारण बिना रोग लाग्दैन भने यो डायबिटिज हुनको लागि के कस्ता कारक तत्त्वहरू चाहिँ सहयोगी फ्याक्टरको रूपमा हुन्छन् त, अलिकति यसका कारक तत्त्वको बारेमा पनि जानौँ न डाक्टर साहब।
अघि पनि हाम्रो कुरा भयो कि यो हाइपरटेन्सन र डायबिटिज चाहिँ धेरै कुराहरूमा मिल्ने है, दाजुभाइ जस्तै हुने हुनाले यसका कारणहरू पनि धेरै चाहिँ मिल्ने छन्। प्रमुख एउटा कारण भनेको चाहिँ मैले अघि पनि भने, अब यो डायबिटिज 1बाटै जान्छु म।
हस्,
डायबिटिज 1 भनेको चाहिँ प्राय रूपमा चाहिँ यो भनेको हेरिडिटी नै हुन्छ होइन, जुन चाहिँ वंशजको रूपमा हुन्छ, यो अलिक कम देखिने, तर डायबिटिज 2 भन्दा 1 अलिक खतरा।
वंशजको कारणले।
जस्तो शरीरमा चाहिँ जुन सुगरलाई डाइजेस्ट गर्ने जुन इन्सुलिन हर्मोन हुन्छ त्यो हर्मोन चाहिँ बन्न नसकेको अवस्थामा चाहिँ डायबिटिज 1 देखिन्छ, जुन चाहिँ एकदम सानो उमेरमा होइन। खास गरी हामीले देखिने भनेको चाहिँ हाम्रो गाउँघरमा चाहिँ चिनी रोग भनेको अलिकति उमेर पुगेका होइन, 60 वर्ष, 60 अथवा 40 वर्ष क्रस भएका होइन, उमेर पुगेका बुवा आमालाई देखिने गरिन्छ र यङलाई खासै देखिँदैन, तर यङलाई पनि हुने हुन्छ। यो यङलाई हुने भनेको चाहिँ वंशानुगत रूपमा उसको चाहिँ हजुरबुवालाई छ, उसको चाहिँ बुवालाई छ भने चाहिँ उसलाई चाहिँ स्वतः रूपमा चाहिँ हुने, त्यो भनेको चाहिँ शरीरले आफै इम्युन सिस्टमले गर्दाखेरि चाहिँ हुने, त्यो चाहिँ टाइप 1 हो, जसमा चाहिँ शरीरमा जुन बन्नुपर्ने इन्सुलिन चाहिँ बन्न सकेन र त्यो इन्सुलिनले चाहिँ जुन सुगरलाई चाहिँ टुक्राउनु पर्ने हो, ब्रेकडाउन गर्नुपर्ने हो, त्यहाँबाट चाहिँ जुन एनर्जी निकाल्नु पर्ने हो त्यो निकाल्न सकेन भने चाहिँ त्यो सुगर चाहिँ एकदम हाई हुन्छ, त्यसलाई चाहिँ टाइप 1 डायबिटिज भन्ने गरिन्छ, जुन चाहिँ प्राय रूपमा चाहिँ एकदम एडोलेसेन्टलाई होइन, वयस मान्छेहरूलाई चाहिँ देखिन्छ। र टाइप 2 भनेको चाहिँ जुन हाम्रो घर हामीले जुन देखिराखिन्छ होइन, अलिकति उमेर पुगेका बुवा आमालाई जुन देखिन्छ त्यो चाहिँ टाइप 2 हुन्छ। र यसमा चाहिँ हुने यसको प्रमुख कारण भनेको चाहिँ अघि जस्तै हाम्रो लाइफस्टाइल एउटा चाहिँ, अर्को चाहिँ खानपिन होइन, हजुरको चाहिँ यो सुगर बढी भएका खानेकुराहरू होइन, अनि सुक्रोज भएका, फ्रुक्टोज भएका फलफुलहरू भए होइन, अनि यी कुराहरूले होइन चाहिँ सुगर रोग, चिनी रोग चाहिँ बढ्ने हुन्छ डायबिटिज 2। र सँगैसँगै चाहिँ अघि मैले भने जस्तै अलिकति एक्सर्साइजको कमी भयो होइन, अलिकति चाहिँ आलस्यपन भयो भने त्यो सुगर, खाएको सुगरलाई चाहिँ बर्नआउट गर्न सकेन हामीले दिनभरि हामी रातभरि खाने, भोलि बिहान हामीले उठाइ छैन, उठ्न सकेको छैन, हिँड्न सकेको छैन, कुद्न सकेन भने चाहिँ त्यो सुगर चाहिँ राम्रोसँग चाहिँ डाइजेस्ट हुन पाउँदैन, त्यो सुगर चाहिँ ब्रेकडाउन हुन पाउँदैन। अनि त्यो ब्रेकडाउन हुन पाएपछि त्यो सुगर चाहिँ बढी हुने र त्यसरी चाहिँ मधुमेह देखिने हो। त्यो हुनाले चाहिँ यी विविध कारणले गर्दाखेरि चाहिँ मधुमेह, सुगर, चिनी रोग चाहिँ हुने गर्दछ।
कारणहरूबाट। धन्यवाद डाक्टर साहब। अब यसरी देखिएको मधुमेह रोगले व्यक्तिको शरीरमा कस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिन्छन् त, अलिकति यसबारे पनि हाम्रो दर्शकलाई बताइदिनु डाक्टर साहब।
यो राम्रो प्रश्न गर्नुभयो। चिनी रोग अथवा डायबिटिज भएपछि सुरुमा देखिने लक्षण भनेको चाहिँ बिरामीलाई बिस्तारै बिस्तारै चाहिँ उसलाई बढी प्यास लाग्ने होइन, धेरै उसलाई चाहिँ तिर्खा लाग्ने, त्यसपछि गएर चाहिँ उसलाई बढी पिसाब लाग्ने होइन, अनि त्यसपछि गएर चाहिँ उसलाई फेरि उसलाई पनि एकदम गाह्रो हुने, थकान महसुस, छिटो थकान महसुस हुने, अनि थोरै हिँड्दाखेरि पनि उसलाई सास फुल्ने, उसलाई टाउको एकदम भारी भयो जस्तो हुने, अनि उसलाई हेराइमा देखाइमा एकदम गाह्रो हुने होइन, अनि यदि सुगर राम्रोसँग चाहिँ ब्रेक भएको छैन भने शरीरमा तागत पनि नहुने, त्यसले गर्दाखेरि चाहिँ उसलाई केही पनि काम गर्ने हिम्मत खासै आँट नहुने होइन, यी चाहिँ प्रारम्भिक रूपमा देखिने चाहिँ लक्षण हुन्। त्यसपछि चाहिँ सुगर हाई हुँदै गएपछि सुगरले चाहिँ आँखामा असर गर्ने, त्यसपछि गएर चाहिँ आँखाहरू हेर्न गाह्रो हुने, धमिलो देखिने, सुगरले चाहिँ किडनीमा असर गर्ने, किडनीमा असर गर्ने बित्तिकै किडनीले गर्ने काम गर्न नसक्दाखेरि सुगर फिल्टर नभएर पिसाबमा सुगर देखिने, त्यसपछि गएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ किडनीको अलिकति रोग बढ्दै जाने होइन, धेरैजना चाहिँ अब यही सुगरले गर्दा किडनी फेल भएका बिरामी नै आउने गर्नुहुन्छ। त्यसपछि गएर सुगर हाई भएपछि जुन नसाहरूमा असर देखिने, नसाहरू झमझमाउन थाल्ने होइन, हातखुट्टा झमझमाउन थाल्ने, राम्रोसँग चाहिँ काम गर्न नसक्ने नसाहरूले चाहिँ होइन, त्यसपछि गएर चाहिँ कलेजोमा असर गर्ने होइन, बिस्तारै बिस्तारै चाहिँ कलेजोमा चाहिँ हजुरको चाहिँ बोसोमा हुँदै हुँदै जाने होइन, त्यसले गर्दाखेरि चाहिँ सुगरले चाहिँ शरीरको धेरै जस्तो ठाउँमा चाहिँ असर गर्ने र त्यही अनुसारका चाहिँ आफ्ना लक्षण चाहिँ देखाउने गर्दछ।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब यसरी सुगर रोग देखियो व्यक्तिमा, विभिन्न कारणले उसलाई आक्रमण गर्यो र यस्ता किसिमका लक्षण तथा चिन्ह देखिए भने तपाईँहरू जस्तो डाक्टर साहबलाई भेट्नुभन्दा अगाडि उसले आफ्नो घरायसी लेभलबाट जोगिनुपर्ने कुराहरू चाहिँ के के हुन् त? के के कुरालाई जोगियो, ती विधिहरू अपनायो भने व्यक्ति सुगर अथवा यो मधुमेह रोगबाट घरायसी लेभलबाट पनि जोगिन सक्छ, अलिकति बताइदिनु डाक्टर साहब।
यो पनि सुगरलाई चाहिँ प्रमुख कारण मैले अघि पनि भने, सुगर रिच खानेकुराहरू हामी धेरै खाइयो, कार्बोहाइड्रेट रिच खानेकुरा धेरै खाइयो भने सुगर स्वतः रूपमा चाहिँ बढी हुने हो। त्यो हुनाले प्रमुख हामीले घरायसी लेभलले चाहिँ हामीले कन्ट्रोल हुन सक्ने तरिका भनेको चाहिँ जुन खानाहरूमा चाहिँ बढी चाहिँ कार्बोहाइड्रेट छ होइन, चामलहरू भयो होइन, त्यसपछि गएर चाहिँ हाम्रो फलफुलहरू भयो, त्यसपछि चिनीहरू भयो होइन, यी कुराहरूबाट टाढा बस्ने। यी टाढा बस्ने बित्तिकै हामीले इन्टेक नै कम गऱ्यौँ भने अवश्य पनि सुगर त कम नै हुने भयो। त्यो हुनाले चाहिँ इन्टेक कम गर्नु पऱ्यो सुरुमा चाहिँ। यदि इन्टेक धेरै भएको छ, यदि हामीले सुगर धेरै खाएको छौँ, सुगर बढी भएका खानेकुरा बढी खाएको छौँ भने चाहिँ त्यो कुराहरूलाई वर्णन गर्नको लागि चाहिँ एक्सर्साइज पनि गर्नु पऱ्यो होइन। फिजिकल एक्सर्साइज मैले अघि पनि भने, दिनमा चाहिँ कम्तीमा 20 देखि 30 मिनटसम्म एक्सर्साइज गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो शरीरको मेटाबोलिजममा धेरै राम्रो चाहिँ असर देखाउने गर्दछ। त्यो हुनाले चाहिँ फिजिकल एक्सर्साइज गर्नु पऱ्यो होइन। त्यसपछि गएर चाहिँ त्यो सँगैसँगै चाहिँ यी कुराहरूबाट टाढा बस्ने र सँगैसँगै चाहिँ मैले अघि पनि भने मानसिक तनावहरूले पनि राम्रोसँग चाहिँ खानाहरू राम्रोसँग मेटाबोलिजम राम्रोसँग नहुने हुन्छ। त्यो हुनाले चाहिँ मानसिक तनावहरू भयो, यी कुराहरूबाट टाढा बस्न सकियो भने चाहिँ धेरै हदसम्म चाहिँ घरायसी लेभलले सुगरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
हो हो, धन्यवाद डाक्टर साहब। अब यो गाउँघरे चलनमा छ नि, यो मधुमेह र उच्च रक्तचापलाई सँगसँगै हुन्छन् यिनीहरू, राम र रावणको एउटा संज्ञा दिएको कुरा, अनि यो त धनी मानिसहरूलाई, भलाद्मी मानिसहरूलाई लाग्ने रोग हो भनेर पनि पहिला पहिला हामी साना छँदाखेरि गाउँघरमा भनेका भनाइहरू सुनिन्थ्यो होइन। सुगर र प्रेसर भनेको त धनी मान्छेहरू, सुखी मान्छेहरूलाई देखिने रोग हुन्, यिनी त सुखीका रोग हुन् भनेर पनि कुरा गरेको सुनिन्थ्यो। वास्तविकता के छ अलिकति जानौँ न।
हो, यो राम्रो प्रश्न गर्नुभयो हजुरले। मैले अघि पनि भनेको थिएँ हजुरलाई, किनभने चाहिँ यो हाइपरटेन्सन र डायबिटिज देखिने मान्छे मैले हाम्रै नेपाल कन्टेक्समा हेर्दाखेरि चाहिँ आजभन्दा चाहिँ 40 वर्ष 50 वर्ष अगाडि चाहिँ जति चाहिँ सुगर र डायबिटिजको बिरामीहरू हामीले सुनिन्थ्यो त्यो हामीले पढ्दाखेरि पनि भनौँ न होइन, 40-50 वर्ष अगाडि चाहिँ त्यति बिरामी खासै सुनिन्थेन अथवा पढ्दा थाहा पाइएन होइन। तर अहिले चाहिँ हजुरको एकदम एउटा घरमा चाहिँ 5 जनाको परिवारमा एकजना कम्तीमा एउटा बिरामीलाई चाहिँ हुने चान्स धेरै छ। के पनि छ भन्दा चाहिँ पहिला पहिला चाहिँ मैले अघि पनि भने, पहिला पहिला गाउँघर जुन समाजको परिवेश अनुसार चाहिँ काम गर्ने होइन, खेतमा काम गर्न जाने, सबै घरका परिवारहरू चाहिँ खेतमा सबै मिलेर काम गर्ने होइन, अनि खासै यो साधनको पनि प्रयोग नगर्ने मान्छेहरू अलिकति थोरै डिस्टेन्स कभर गर्नु पऱ्यो भने मान्छे हिँड्दै जाने होइन। अनि त्यो हुनाले चाहिँ त्यो डिरेक्टली इन्डिरेक्टली चाहिँ मान्छेले आफ्नो व्यायाम गरिरहेको हुन्थ्यो, उसको फिजिकल एक्सर्साइज भइरहेको हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जुन यो सुगर पनि डाइजेस्ट हुने, सुगर पनि खासै नदेखिने र हाइपरटेन्सन पनि खासै नदेखिने, ब्लड प्रेसर पनि कन्ट्रोलमा आउने हुन्थ्यो। तर जति मान्छेहरू चाहिँ अब यो विलासितपना जुन मान्छेहरूलाई एकदम भयो, सुरु भयो, त्यसपछि गएर मान्छेहरू चाहिँ खासै काम गर्न नखोज्ने होइन। अब जुन धनी मान्छेहरूले खासै काम गर्न नखोज्ने, बसी बसी खान पुग्ने भन्छ, उसलाई चाहिँ मान्छेले खाएपछि बसी बसी खान पुगोस् भन्ने हुन्छ, मान्छेलाई खासै काम गर्न नखोज्ने। अब उसलाई दुःख त छैन, तर त्यो बसी बसी खाँदाखेरि जुन उसको चाहिँ यो विलासितापनले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ खानेकुराहरू चाहिँ बर्नआउट हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन चाहिँ सुगरको लेभल चाहिँ बढ्दै गयो। त्यही सुगर बढ्दै गएपछि बिस्तारै बिस्तारै चाहिँ किडनी असर गर्यो, त्यसले गर्दा चाहिँ प्रेसर बढ्दै गयो। त्यसले गर्दाखेरि पनि जहाँसम्म चाहिँ धनी मान्छेहरूको रोग होइन खासै त्यसरी पनि भयो।
भनेर त्यसरी
र सँगैसँगै धनी मान्छेहरूले अब अहिले पनि भनिन्छ नि, अब गरिब मान्छेहरू जस्तो जहाँ चाहिँ मिठो कुराहरू पक्दैन, जहाँ जहाँ मिठो कुरा पक्दैन त्यहाँ चाहिँ गुन्द्रुक र सिन्की पाक्ने हो घर, र जहाँ धनी परिवारको घर चाहिँ हजुरको चाहिँ मिठो मिठो कुराहरू होइन, माछा मासु पाक्छ होइन, अनि चिल्लो चाप्लो कुराहरू पाक्छ होइन, अनि ती कुरा नै मिठा हुन्छन् र ती कुरा पाक्छन्।
आफ्नो दैनिकीता निरन्तर परिश्रम गर्छ। हो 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 हो।
ती कुराले के गर्छ भने चाहिँ जति चाहिँ हाम्रो हरियो सागपातले भन्दा छ ती मिठा कुराहरू, ती माछा मासुहरू, ती ओइली कुराहरूले चाहिँ प्रेसर बढाइरहेको छ, सुगर बढाइरहेको छ। त्यसले गर्दा पनि जहाँसम्म होला धनी मान्छेहरूको रोग भन्ने एउटा कारण चाहिँ त्यो पनि होला जस्तो लाग्छ मलाई। र अर्को के भन्नुभयो?
त्यही त, जुन सुखी अथवा धनी मान्छे भनेर म सँगै जोडेको थिएँ, हजुरले त्यसको एकदम सही सही तरिकाले चाहिँ प्रश्न पारिदिनु भयो।
सँगै सँगै देखिने
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ डाक्टर साहब।
एउटा प्रश्न चाहिँ सँगै सँगै देखिने भन्नुभएको थियो।
हो, सँगै सँगै देखिनेको वास्तविकता।
अनि वास्तविकता चाहिँ सँगै सँगै देखिने भन्नाले चाहिँ यस्तो के छ भन्दा चाहिँ यो सुगर बढी भएको बिरामीको चाहिँ प्राय रूपमा चाहिँ सुगर बर्नआउट नभएर सुगर बढी हुने हो। सुगर जब ब्लडमा सुगरको मात्रा हाई हुन्छ होइन, जुन हामीले नर्मली चाहिँ 110 भन्दा कम चाहिँ mg पर डिएल खाली पेटमा जुन भनिन्छ सुगरको लेभल, त्योभन्दा माथि हुने बित्तिकै जब रगतमा सुगर हाई हुन्छ तब रगत अलिकति बाक्लो हुन्छ होइन। त्यो रगत बाक्लो हुन्छ, रगत बाक्लो भएपछि त्यो बाक्लो रगतमा अलिकति बढ्दै बढ्दै सुगर बढ्दै गएपछि कोलेस्ट्रोल पनि हाई हुने हुन्छ। यो सुगर र कोलेस्ट्रोल हाई भएपछि रगत बाक्लो हुने र रगत बग्ने जुन धमनीहरू पनि बिस्तारै बिस्तारै बाक्लो हुँदै जाने हुन्छ, आर्टरीहरू बाक्लो हुँदै जाने हुन्छ। त्यो बाक्लो हुने क्रममा चाहिँ अलिकति जुन सुगर चाहिँ र कोलेस्ट्रोल चाहिँ रगत बग्ने जुन रगत नलीमा पनि अलिकति जम्मा भएर बस्ने र त्यसले गर्दाखेरि चाहिँ जुन रगत नलीलाई चाहिँ अलिकति स्टिफ बनाउने, अलिकति साह्रो बनाउने होइन। र रगत नली जब साह्रो हुन्छ त त्यसपछि चाहिँ उसको चाहिँ पम्प गर्न गाह्रो हुने भयो, प्रेसर बढी हुने भयो।
पम्प गर्नलाई प्रेसर बढ्ने,
त्यसले गर्दाखेरि पनि सुगर बढी भएका बिरामीहरूलाई धेरै प्रेसर देखिने देखिन्छ।
प्रेसर देखिने वास्तविकता चाहिँ त्यो हो।
त्यो भनेपछि धेरै सुगर देखिने र धेरै कोलेस्ट्रोल हाई भएका बिरामीलाई चाहिँ सँगैसँगै चाहिँ ब्लड प्रेसर पनि हाई देखिने वास्तविकता एउटा प्रमुख कारण यो पनि।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अत्यन्तै सरल भाषामा र हाम्रो दर्शकहरूले बुझ्ने गरेर यो बिहानी बसाइमा बताइदिनु भयो। अब आजको विषयवस्तुलाई लिएर प्रश्न उत्तरबाट समेट्न नसकेको तर हाम्रो दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद भोजराज सर होइन।
धेरै कुराहरू त आइ पनि सक्यो होइन। यो एकदम नसर्ने रोगहरू मध्येका एकदम दुई एकदम ठुला रोगहरू पनि हुन् होइन, जसले चाहिँ शरीरको सम्पूर्ण अङ्गमा चाहिँ डिरेक्टली होस् अथवा इन्डिरेक्टली होस् असर गरिरहेको पनि छ। त्यो हुनाले यस टिभीबाट र यस कार्यक्रमबाट चाहिँ सुन्ने सम्पूर्ण अथवा हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म अघि फेरि पनि के भन्न चाहन्छु भन्दा चाहिँ घरायसी तवरले चाहिँ सुरुमा चाहिँ यी कुराहरूबाट चाहिँ आफू चाहिँ कन्ट्रोल हुनुपर्ने हुन्छ। घरायसी तवरले चाहिँ यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। घरमै यसलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ हस्पिटलसम्म आउनुपर्ने जरुरी हुँदैन। त्यो हुनाले यी सम्पूर्ण कारणहरू र सँगैसँगै चाहिँ खानपिनदेखि एक्सर्साइजका कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नु होला भन्न चाहन्छु। र यस कार्यक्रममा फेरि पनि मलाई यसरी निमन्त्रणा गरेर र म यसरी आउन पाउँदा आफूलाई एकदम नतमस्तक आफू एकदम आभारी छु होइन। र भोजराज सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र सँगैसँगै चाहिँ यस बुद्ध आवाज टेलिभिजन र यस कार्यक्रमलाई पनि म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु र म एकदम खुसी पनि छु र एकदम कार्यक्रमले एकदम राम्रो पनि गरिरहेको छ। 224औँ हामी एपिसोडमा छौँ अहिले र यसरी नै अझैभन्दा अझै धेरै एपिसोड्सहरू चाहिँ यो कार्यक्रमले गरोस् भन्ने मेरो एकदम त्यो पनि छ र फेरि पनि म सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब, आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकारेर र हामीले खबर गर्दा जहिले पनि आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट बाँड्न आउनुहुन्छ। यो तपाईँको आगमन, हामीप्रतिको यो सामिप्यता, यो माया बुद्ध आवाज मिडिया ग्रुप र मेरो व्यक्तिगत तर्फबाट सधैँ सम्झिनेछौँ र आगामी दिनमा अझ सफलताको सिँढीमा पुग्नुहोला, यो शुभकामना मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिँदै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर अहिले यो नसर्ने रोगहरूमा हाइपरटेन्सन र डायबिटिज चाहिँ यी दुईटा रोगहरू अत्यन्तै प्रमुख रोग र धेरै मान्छेहरूलाई आक्रमण गर्ने रोगको रूपमा देखिएका छन्। यी रोगको बारेमा पर्दाको माध्यमबाट भए पनि आधा घन्टाको बसाइमा तपाईँहरूलाई जानकारी गराएर आजका अतिथि डाक्टर राजन सुवेदी हामीबाट बिदा भइसक्नु भएको छ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।